नमस्ते। आज हामी नेपाल सरकारले हालै गरेको एउटा निकै ठूलो आर्थिक निर्णयको बारेमा कुरा गर्दैछौँ। यो निर्णयले हाम्रो व्यापार, बजार र भनौँ न हाम्रो दैनिक जीवनमा कस्तो असर पार्न सक्छ, आउनुहोस् यसलाई एकदमै सरल तरिकाले केलाएर हेरौँ।
सायद हामीले व्यक्तिगत रूपमा यो अनुभव नगरेको हुन सक्छ, तर नेपालका धेरै व्यवसायी र उपभोक्ताहरूले यो समस्या वर्षौंदेखि भोग्दै आएका छन्। सोच्नुहोस् त, एउटै वस्तुमा विभिन्न सरकारले पटक पटक कर लगाउँदा व्यापार गर्न कति गाह्रो हुँदो हो। तर अब यो अवस्था बदलिने संकेत देखिएको छ।
ल, अब विषयको गहिराईमा जाउँ है त। आज हामी खास गरी यी पाँचवटा बुँदामा केन्द्रित रहेर यो नयाँ कर सुधारलाई बुझ्ने कोसिस गर्नेछौँ, ताकि यसको हरेक पक्ष हामीलाई छर्लङ्ग होस्।
कुनै पनि समाधानको कुरा गर्नुभन्दा पहिले समस्या के थियो भनेर बुझ्न एकदमै जरुरी छ। ल, सुरु गरौँ समस्याबाटै। आखिर हाम्रो कर प्रणाली किन यति धेरै जटिल थियो र यसले व्यवसायीदेखि हामी जस्ता आम मानिसलाई कस्तो अप्ठ्यारोमा पारेको थियो? हो, समस्याको जड नै यही थियो। कल्पना गर्नुहोस्, एउटा व्यवसायीले कुनै सामान फ्याक्ट्रीमा बनायो। अब त्यो सामान बजारसम्म पुग्दा उसले सङ्घ सरकार, प्रदेश सरकार अनि स्थानीय तह सबैलाई कर तिर्नुपर्ने अवस्था थियो। यसले गर्दा के हुन्थ्यो भने व्यापार गर्ने लागत बढ्थ्यो र अन्त्यमा त्यो सबै बोझ सामानको मूल्य बढेर उपभोक्ताको काँधमा आइपर्थ्यो।
हो, यही जटिल समस्यालाई फुकाउन अर्थमन्त्रीको नेतृत्वमा तीनै तहका सरकारका प्रतिनिधिहरू बसेर एउटा निकै ठूलो र भनौँ न ऐतिहासिक निर्णय गरेका छन्। यो निर्णयले नेपालको कर प्रणालीमा एउटा नयाँ अध्याय सुरु गर्ने धेरैले अपेक्षा गरेका छन्।
र त्यो बैठकको सबैभन्दा महत्त्वपूर्ण निर्णय हो, अबदेखि एउटै वस्तु वा सेवामा एक पटकभन्दा बढी कर लिन पाइने छैन। सुन्दा त यो एक लाइनको निर्णय जस्तो लाग्छ, तर यसले वर्षौंदेखि अल्झिएको गाँठोलाई फुकाउने एउटा ठूलो प्रयास गरेको छ।
अब दोहोरो कर हटाउने यो मुख्य निर्णयलाई कार्यान्वयन गर्न र समग्र कर प्रणालीलाई नै सुधार्न अरू केही महत्त्वपूर्ण कदमहरू पनि चालिँदैछन्। आउनुहोस् एक एक गरेर ती कदमहरू के के हुन् हेरौँ।
हेर्नुहोस् त, यी पाँच कदमले करको एउटा मात्रै होइन, धेरै समस्यालाई एकैपटक समाधान गर्न खोजेको देखिन्छ। एकातिर राजस्व चुहावट रोक्ने, अर्कोतिर स्थानीय तहलाई बलियो बनाउने र पर्यटनलाई पनि सघाउने, यी सबै लक्ष्यहरू एकैसाथ समेटिएका छन्। यसले कर प्रणालीलाई सरल, पारदर्शी र व्यवसाय मैत्री बनाउने एउटा बृहत योजना देखाउँछ।
ल, निर्णयहरू त भए, तर अब मुख्य कुरा, यदि यो निर्णयहरू कागजमा मात्रै सीमित नभएर साँच्चै लागू भए भने यसले कस कसलाई र के के फाइदा पुग्छ त? हाम्रो दैनिक जीवन र देशको अर्थतन्त्रमा यसको असर कस्तो देखिन्छ?
यो एउटै सुधारले समाजका विभिन्न तहसम्म फाइदा पुर्याउन सक्ने देखिन्छ। व्यवसायीलाई व्यापार गर्न सजिलो हुने भयो, जसले गर्दा हामी जस्ता उपभोक्ताले सस्तोमा सामान पाउने सम्भावना बढ्छ। अर्कोतिर रोयल्टीको हिस्सा बढेपछि स्थानीय सरकारहरू आर्थिक रूपमा बलियो हुन्छन् र देशमा लगानी तथा पर्यटनको लागि पनि राम्रो वातावरण बन्छ।
तर हामी सबैलाई थाहा भएकै कुरा हो, नेपालमा राम्रा निर्णयहरू त धेरै हुन्छन्, तर कुनै पनि निर्णयको वास्तविक सफलता त त्यसको कार्यान्वयनमा भर पर्छ, होइन र? यो सुधारको बाटोमा पनि केही चुनौतीहरू पक्कै छन्।
स्रोतले नै प्रष्ट भनेको छ कि यो सुधार सफल हुनका लागि संघ, प्रदेश र स्थानीय यी तीनै तहका सरकारबीच बलियो र इमान्दार समन्वय हुनैपर्छ। यदि उनीहरूको तालमेल मिलेन भने यी राम्रा निर्णयहरू फेरि पनि कागजमै सीमित हुने जोखिम कायम रहन्छ।
यो निर्णय आफैमा एउटा साहसिक र सकारात्मक सुरुवात हो, यसमा कुनै शङ्का छैन। यसले व्यवसायी र उपभोक्ता दुवैमा एउटा आशा जगाएको छ, तर यसको वास्तविक सफलता भविष्यको कार्यान्वयनले नै निर्धारण गर्नेछ।